बोल्दै नबोल्ने मान्छेहरू पनि छन् हाम्रो देशमा। तपाईहरुले देखिराख्नै भएको छ, देशमा अहिले स्थिति अलिकति चाहे जस्तो भइराखेको छैन, विधिबाट चलिराखेको छैन। हाम्रो संसदको कुरा गरेको, प्रधानमन्त्रीज्यू आउनुहुन्न, अनि फलानालाई तँ जा, तँ गइदे, तँ गइदे भनेर अरू अरू मान्छे पठाइराख्नुहुन्छ। उहाँलाई जसरी पनि ल्याउनुपर्छ भनेर म चाहिँ कराइरहन्छु, होइन? र त्यो खालको स्थितिबाट गुज्रिरहेको छ संसद। सत्ता चलाउने पार्टीले दुई तिहाई नजिकको बहुमत प्राप्त गर्दाखेरि पनि सदन नलगाउने, अध्यादेशबाट चल्ने भन्ने हिसाबले अहिले प्रधानमन्त्रीज्यू चाहिँ सदनदेखि डराइराख्नु भएको छ, जनतादेखि डराइराख्नु भएको छ। खोइ बैठकमै आउनुहुन्न, एकदम त उहाँको सातो गइहाल्छ बैठक भन्ने बित्तिकै।
आउनुभएको छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
सुन्नुहोस् न एकछिन ल। पहिले स्टेजको लेफ्टमा करुणलाई बुझाउने काम गर्नु न, करुणलाई पनि लेफ्टमा एक ठाउँमा भन्छु। यहाँ।
मैले उद्घोष गरिरहेको छु तपाईँहरूको चाहिँ यो हाम्रो प्रदेशको लागि जति पनि हुनुहुन्छ। एमाले दुवैजना छोडेर परित्याग गर्नु।
धन्यवाद छ सबैजनालाई। आज यो हाम्रो एक नम्बर प्रदेशको तदर्थ समिति सम्भवतः अब यही पछि गएर अनुमोदित पनि हुने होला। यो समिति गठन कार्यक्रममा पाल्नुहुने सबैजनालाई हार्दिक नमस्कार छ मेरो सेवा ढोक। मञ्चमा आसीन केन्द्रका केन्द्रीय श्रमदाताज्यूहरू, उपस्थित अन्य अतिथि, पत्रकार, सुरक्षाकर्मी, यहाँ धरान उपमहानगरपालिकाका नगर कमिटीका पदाधिकारी, सदस्य सबैजना, सबैलाई नमस्कार छ। यतिको बोल्दा सुनिन्छ होला नि? पछाडि सुनिन्छ? पछाडि बस्नेले यस्तो गर्नु सुन्यो भने सुनिन्छ? बिचमा नबोल्नु है, बिचमा तपाईँहरू बोल्नुभयो भने सुनिँदैन कि है, बिचमा चाहिँ नबोल्नु ल। एक दुईवटा कुराहरू राख्छु, खास त्यस्तो लामो कुरा केही पनि छैन। हामीले आज समिति गठन गर्नु छ, समय त्यसमा धेरै लाग्छ, त्यसो भएको कारणले गर्दाखेरि म धेरै कुरा भन्नेवाला छैन। यहाँ आउनुहुने कति नयाँ पनि हुनुहुन्छ तपाईँहरू। अरू पार्टी र श्रम संस्कृतिमा मूलभूत कुरा के फरक छ भन्दाखेरि यो पार्टी चाहिँ श्रममा विश्वास गर्छ। तपाईँ यो पार्टीमा आउने बित्तिकै तपाईँ श्रमदाता हो। हामी एकै खालको टी सर्ट लाउँछौँ, यो मैले लगाएको खालको होइन, हाम्रो सोच विचार एकै खालको हुन्छ। म चाहिँ ठुलो, तँ सानो, तँ चाहिँ ठुलो रहेछस्, म चाहिँ सानो भन्ने खालको सोच विचारबाट हामी मुक्त भइहाल्नुपर्छ। यो पार्टीमा पद भनेको जिम्मेवारी मात्रै हो, त्योभन्दा अर्थ केही पनि होइन। पद हुने मान्छेलाई अरूले नमस्ते गर्ने, रेड कार्पेटमा हिँड्न पाउने, सोफामा बस्न पाउने भन्ने खालको स्थिति हुँदैन। यहाँ मैले देखिरहेको छु थुप्रै केन्द्रको सदस्यहरू तल बसिराख्नु भएको छ, तल पर कुर्सी तान्दै हुनुहुन्छ। भनिसकेपछि केन्द्रमा बस्ने मान्छे ठुलो हुनुपर्ने, अध्यक्ष चाहिँ ठुलो हुनुपर्ने, सदस्य चाहिँ सानो हुनुपर्ने भन्ने खालको सोच विचारबाट हामी मुक्त बन्नुपर्छ। नम्बर एकमा यो श्रम संस्कृति पार्टी भनेको काम गर्ने पार्टी हो। हामी यो देश पसिना बगाएर पसिनाको क्रान्ति गरेर परिवर्तन गर्न चाहन्छौँ। त्यसो भएको कारणले काम गर्नुपर्छ भन्ने बेसिक नर्म्स तपाईँहरूसँग छ भने तपाईँ असल श्रमदाता बन्न सक्नुहुन्छ। होइन म चाहिँ काम गर्दिनँ, अरूलाई काम गराउँछु, अरूलाई अराउँछु भन्ने सोच विचारका साथ तपाईँ बाँचिराख्नु भएको छ भने मलाई लाग्छ सायदै तपाईँ राम्रो श्रमदाता बन्न सक्नुहुन्न। यो श्रम संस्कृति पार्टी, यसको जन्मदाता मै हो। विचारदेखि लिएर हरेक कुरा म आफू पनि एउटा श्रमदाता हुँ भनिसकेपछि हामी सबैजना श्रमदाता हौँ भन्ने सोच विचार श्रम संस्कृतिमा आएपछि राख्नुपर्छ। पुरानाहरूलाई त मैले थुप्रै भनिराखेकै छु है, त्यसो भएको कारणले त्यो विचारबाट हामी गाइडेड हुनुपर्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गर्नुपर्छ आजै सच्याएर आफूलाई। श्रम गर्नुपर्छ, कर्म गर्नुपर्छ, कसको हेर्नु र खोइ आस। विदेशी अरू कसैले जापानिज, चाइनिज, इन्डियन आएर बचाइदिँदैन हाम्रो देशको साख। यही देशको ढुङ्गा, ताली नबजाउँ, ताली नबजाउँ, टाइम वेस्ट हुन्छ, ताली नबजाउँ, त्यसले सुनिँदैन कि। यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आउन गरौँ श्रम। रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश। यो हाम्रो शिरगीत, यो गीत तपाईँहरूले कण्ठ पार्नुपर्छ, कण्ठै पार्नुपर्छ। युट्युबमा छ होइन, कतै कतै खोजेर कण्ठ पार्नुपर्छ यो गीत। तपाईँ श्रमदाता भने यो गीत तपाईँलाई कण्ठ पारेकै हुनुपर्छ। तपाईँले यो गीत कण्ठ पार्नु भएको छैन भने तपाईँ श्रमदाता होइन, कण्ठ पार्नै पर्छ। यो हाम्रो श्रम संस्कृति पार्टीको श्रम अभियानको शिरगीत हो, राष्ट्रिय गीत, त्यो कण्ठ पार्नु होला। हामी यो टी सर्ट, तपाईँहरूसँग टी सर्ट छ भने टी सर्ट तपाईँहरूले धारण गरेर आउनुपर्छ यस्तो कार्यक्रममा, होइन? श्रमदानको टी सर्ट, श्रमदाताको टी सर्ट लगाएर आउनुपर्छ। यहाँ थुप्रै मान्छेहरूले हामी नलगाई पनि आएको छौँ, नेक्स्ट टाइम लाउनै पर्छ। अनुशासन बिना पार्टी चल्दैन। यो टी सर्टमा के लेखेको छ? अघिल्तिर लेखेको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ। मेरो सोचाइमा देश बाहेक अरू थोक केही आउनु हुँदैन। मेरो बोलीबाट यो देशको बाहेक अरू केही कुरा आउनु हुँदैन। देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म देशकै लागि मर्न सकौँ। मेरो कर्ममा यो देशको कर्म हुनुपर्छ र मेरो मरणमा पनि यही देश होइन, यही देशको लागि मेरो मरण पनि हुनुपर्छ। हुन त अब मृत्यु त आफूले रोजेर पाउने कुरो होइन, होइन, बा दुर्घटनामा गइन्छ कि होइन, बा बिपी लागेर पो मरिन्छ कि, तर हाम्रो मन्त्र त्यो हो। पछिल्तिर लेखेको छ, म हुँ श्रमदाता, तपाईँ श्रमदाता। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। अरूको आशा हेरेर बाँच्दिनँ म, जिउँदो लास भएर बाँच्दिनँ म। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। म जहाँ जान्छु श्रमले सजाउँछु परिवेशलाई। मेरो ध्येय, मेरो उद्देश्य यो देश बनाउने हुनेछ। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा। आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, फेसबुकमा कसले के भन्छ भन्ने कुरासँग वास्ता हुँदैन। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। यो चिज लेखिएको छ। यो देश तपाईँले खुद बनाउने हो, अरूले बनाउँदैन। ऐना हेर्ने, ऐना हेर्दा जो देखिन्छ त्यही हो नेता, त्यही हो यो देश बनाउने मान्छे। एकछिन एकछिन। त्यसो भएको कारणले हामीले ऐना हेर्ने, जो देखिन्छ त्यही मान्छे हो देश बनाउने चिज त्यो हो। त्यो खालको आत्मविश्वासले भरिएको मान्छे जो पसिना बगाउँछ, पेटको लागि श्रम गर्छ, देशको लागि श्रमदान गर्छ। हाम्रो जिम्मेवारी दुईटा छ, आफ्नो पेट मात्रै होइन, देश पनि हो। पेटको लागि श्रम, देशको लागि श्रमदान गर्ने एउटा सच्चा देशभक्त स्वाभिमानी मान्छे हो श्रमदाता। यदि त्यो स्वाभिमानी मान्छे म बन्न सक्छु भन्ने अठोट तपाईँसँग छ भने मात्रै तपाईँ श्रमदाता बन्न सक्नुहुन्छ, होइन? मलाई यो पद चाहियो, यो पद पाएँ भने म काम गर्छु, होइन भने गर्दिनँ। यो पुरानो सोचाइ हो, त्यो अरू दलहरूमा छ, हाम्रोमा होइन। हाम्रोमा तपाईँ आफै तपाईँको लिडर हो, अरू लिडर कोही पनि छैन। तपाईँको लिडर तपाईँ खुद हो। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु भनेपछि आफ्नै आफै रहेछ त किन यहाँ भेला भएको भनेर प्रश्न पनि सोध्नु मन लागेको हुनसक्छ। भने यो एउटा सिस्टम मात्रै हो। यहाँ बस्ने मान्छे र ऊ त्यहाँ पर कुर्सीले नपुगेर उभिएर बसिराख्ने मान्छे मेरो लागि समान, मेरो लागि समान। अझ योगदान त्यहाँ उभिएर बस्ने मान्छेले गरेको छ, किनभने उभिएर बस्नु परिरहेछ नि, उहाँको योगदान धेरै छ यहाँ बस्नेको भन्दा। त्यसो भएको कारणले गर्दाखेरि आज हाम्रो जुन समिति बन्छ त्यसमा म अध्यक्ष बन्नु पाइनँ, म त उपाध्यक्ष बन्नु पाइनँ, म पदाधिकारीभित्र म बस्नु पाइनँ भन्ने हिसाबले कुनै पनि तपाईँको चाहिँ के अरे हामीले होइन मनमुटाव त्यो खालको छैन एउटा दुखेसो हामी गर्दैनौँ भन्ने विश्वास पनि मैले लिएको छु। आज उपस्थित यहाँ उपस्थित हुनुभएकैबाट अध्यक्ष बन्ने हो, यहाँ हुनुभएकैबाट चाहिँ उपाध्यक्ष बन्ने हो। यहाँ उपस्थित नभएको मान्छे भरे भोलि आउँछ अरे भन्ने हिसाबबाट हामी समिति गठन गर्ने होइन। तर समिति गठन गर्दाखेरि होइन धेरै ठाउँमा धेरै खालका अभ्यासहरू हामीले गर्दै आएका छौँ र देखिरहेका छौँ। धेरै खालका चाहिँ नि होइन तपाईँको चाहिँ नि अलि अनावश्यक छलफलहरूमा पनि हामी पसिरहेका हुन्छौँ, त्यो नहोस् भन्न चाहन्छु। नगर कमिटीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो दिनेश बान्थावाजी लगायत उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु। आजको यो जोहो गर्नका लागि उहाँहरूले थुप्रैले तपाईँको चाहिँ के अरे हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूको लागि ताली बजाइदिउँ। हाम्रो दिनेशजीलाई मात्रै होइन, दिनेशजी लगायत नगरका पदाधिकारी र तपाईँको चाहिँ सम्पूर्ण नगर कमिटीका साथै नगर सभाका सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यहाँ दुःख गर्नुभएको छ, मलाई थाहा छ। हाम्रो करुणजी र उहाँको टिम, करुणजीलाई मात्रै होइन है, फेरि करुणजी र उहाँको टिम, करुणजी, राजेश खेमदुङजी, अशोक अविरलजी लगायत सबैजनाको नाम मैले लिन के अरे भ्याइनँ, नरिसाउनु होला। उहाँहरूको लागि पनि एकचोटि ताली बजाइदिनुपर्छ। उहाँहरू केन्द्र समितिमा हुनुहुन्छ र उहाँहरूले चाहिँ नि थुप्रै जोहो गर्नुभएको छ, तपाईँहरूलाई सम्पर्क गर्ने कामदेखि लिएर सबै। र विशेष धन्यवाद म ती श्रमदाताहरूलाई दिन चाहन्छु जो दार्चुलाको ब्यास गाउँपालिकाको वडा नम्बर 2 मा पर्ने माथिल्लो दुम्लिङमा यतिखेर पुल निर्माण गर्ने कार्यमा श्रमदान गरिराख्नु भएको छ। उहाँहरूको लागि ताली बजाउँ न, अलिकति बजाइरहँ, अलिक बजाइरहँ, यो अलिक लामो बजाउनु पर्छ, बजाइरहँ, एकछिन बजाइरहँ, एकछिन बजाइरहँ। धन्यवाद ती महान श्रमदाताहरू है, एक महिना प्लसबाट श्रम गरिराख्नु भएको छ। हाम्रो नवीन राई, हाम्रो प्रसाद राई लगायत त्यहाँका थुप्रै, फेरि मैले सबैको नाम लिन सकिनँ, भरे मलाई गाली नगर्नु फेसबुकमा होइन। थुप्रै हुनुहुन्छ त्यहाँ, जो जति त्यहाँ श्रम गरेर आउनुभएको छ उहाँहरूलाई पनि धन्यवाद छ। जो त्यहाँ कन्टिन्यू श्रम गरिराख्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद छ। हाम्रो अभियान अब धरानमा सीमित रहेन। धरानको पकुवा खोलाबाट निस्किएको श्रमदान, त्यो दिनहरूलाई सम्झँदाखेरि कस्तो लाग्छ, कोकाको भिरहरूमा झुन्डदै झुन्डदै आज संसद भवनभित्र छिरेको छ, राष्ट्रिय पार्टीको रूपमा उदाएको छ। ती सम्पूर्ण श्रमदाताहरूलाई म सम्झन चाहन्छु। आज हार्दिक हृदयदेखि धन्यवाद दिँदै सम्झन चाहन्छु जो जतिले हाम्रा यी तमाम श्रमदानका अभियानमा सुरुदेखि यहाँसम्म है जति नै सघाए पनि, एक दिन सघाए पनि, एकछिनै सघाए पनि होइन, विभिन्न तपाईँको चाहिँ के अरे कालखण्डमा उहाँहरूले सघाउनु भएको छ। सम्पूर्ण सहयोगी श्रमदाताहरूलाई सम्झन चाहन्छु। आज तपाईँहरूको योगदानले गर्दाखेरि आज हामीले श्रम संस्कृति पार्टी निर्माण गऱ्यौँ र आज हामी यो प्रदेशको समिति गठन कार्यमा छौँ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र दार्चुलामा श्रमदान गरिरहनुभएका सम्पूर्णलाई हृदयदेखि मेरो तर्फबाट हार्दिक सलाम दिन चाहन्छु। अस्तिको उम्मेदवारहरू अस्ति 82 साल फाल्गुन 21 गते सम्पन्न निर्वाचनमा सहभागी बन्नुहुने सम्पूर्ण उम्मेदवारज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई पनि दिन चाहन्छु। तपाईँहरू र हामी सबैजनाले भाग लियौँ, 3जना मात्रै हामी प्रथम हुन सक्यौँ, अरू दोस्रो, तेस्रो, चौथो, पाँचौँ भयौँ। तर तपाईँहरू हारेको होइन, जनताको मत हार्दैन कहिले पनि।
होइन? एकै मत मात्रै लिएको मान्छे पनि जितेकै हुन्छ। यति हो हाम्रो व्यवस्थामा पहिलो हुने, सबैभन्दा धेरै ल्याउने चाहिँ निर्वाचित हुने भन्ने व्यवस्था छ। त्यसो भएको कारणले मात्रै, तर तपाईँहरूले धेरै मानिसहरूको मन जित्न सक्नुभएको छ। यहाँ अघिल्तिर म देख्दैछु होइन, यहाँ थुप्रैजना हुनुहुन्छ। तपाईँहरू समानुपातिक उम्मेदवार साथै प्रत्यक्षतर्फको उम्मेदवारहरू सम्पूर्णलाई म हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। समय अत्यन्तै छोटो भएको कारणले फेरि सबैसँग भेट्नुपर्ने, सबैसँग बोल्नुपर्ने भएको कारणले मैले तपाईँहरूसँग पर्सनल्ली बसेर चिया गफ गरेर लामो गफ गर्न पाएको छैन। मलाई थाहा छ तपाईँहरूको मनभरि यति धेरै कुरा छ, हर्क साम्पाङसँग 5 मिनट भए पनि बोल्न पाऊँ भन्ने हिसाबले आउनु भएको छ, मलाई थाहा छ। तर म बोल्न भ्याइराखेको छैन होइन, नरिसाउनु होला। तपाईँले भन्नु खोजेको कुरै मैले भन्न खोजेको कुरा हो, मैले भन्न खोजेको कुरै तपाईँले भन्न खोजेको कुरा है। देश सोचिरहने मान्छेले पक्कै पनि तपाईँको मनको कुरा नै सोचिरहेको हुनसक्छ। देश बोलिरहेको मान्छेले तपाईँले बोल्न चाहेकै कुरा बोलिरहेको हुनसक्छ। देशको कर्म गर्ने मान्छेले पक्कै पनि तपाईँले गर्नु खोज्नुभएकै, देशको लागि गर्नु खोज्नुभएको समाजसेवा त्यो कर्म गरिरहेको हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि नरिसाइदिनु होला। धेरै मान्छेहरू अघि भर्खर ग्रिन टीमा पनि मसँग बात मार्न आउँदै हुनुहुन्थ्यो, मैले भरे परै गफ गर्छु है भनेर अहिले यहाँ गफ गरेको मैले तपाईँहरूसँग है। सधैँभरि सकारात्मक सोच विचारका साथ बाँचौँ हामी। हुँदैन नभनौँ, हुन्छ भनौँ। अँध्यारोतिर नहेरौँ, उज्यालोतिर फर्कौँ। निराशै निराशा छ जीवनमा, घरबाट सुरु हुन्छ निराशा है, घरैबाट सुरु हुन्छ। हुँदैन, सक्दैन, बिग्रिन्छ, भत्किन्छ, दुःख मात्रै पाउँछस्, यस्ता खालका नेगेटिभ कुराहरूले भरिएको छ हाम्रो समाज। त्यो समाज जुन समाजमा अँध्यारो मात्रै छ, निराशा मात्रै छ, हरेस मात्रै छ, त्यहाँभित्र तपाईँले आशा जगाउन सक्नुपर्छ। अनि मात्रै तपाईँ एउटा सच्चा श्रमदाता बन्न सक्नुहुन्छ। तपाईँहरू भनेको अँध्यारोमा बालेको दीप जस्तो हुन सक्नुपर्छ। चारैतिर अँध्यारो छ, तर तपाईँको मनभित्र उज्यालो, तपाईँको मुहारमा उज्यालोपन, तपाईँको बोलीमा आशा, तपाईँको बोलीमा भरोसा, त्यो खालको व्यक्ति हामी बन्न सक्नुपर्छ। अनि हामी परिवर्तन ल्याउन सक्छौँ। हामी परिवर्तन ल्याउनेछौँ यो देशमा। हामी परिवर्तन भएर जाने छैनौँ। अरूले हामीलाई वास गरेर होइन, नराम्रोतिर, निराशातिर, असफलतातिर, विनाशतिर होइन, हामीले अरूलाई सम्झाएर हामीले आशातिर, तपाईँको चाहिँ विश्वासतिर, निर्माणतिर, सफलता र समृद्धितिर लानुपर्छ। त्यो सङ्कल्प तपाईँको मनमा छ भने मात्रै तपाईँ श्रमदाता बन्न सक्नुहुन्छ। पाउने होइन दिने, माटोले माग्दैन आफै दिनुपर्छ भन्ने भनाइ छ। हाम्रो त चुनाव चिन्है माटो। त्यसले गर्दाखेरि हामी सबै दिनका लागि, यो देशका लागि दिनका लागि, यो प्रदेशका लागि दिनका लागि, यो ठाउँको लागि दिनका लागि हामी आएका छौँ। त्यसो भएको कारणले त्यो तपाईँको चाहिँ नि सेन्टिमेन्टबाट हामी अगाडि बढ्नुपर्छ भन्ने मैले के अरे अनुरोध गर्न चाहन्छु। म आज ललितपुर जिल्लाको संयोजकको रूपमा काम गरिरहनु भएको छ ऋतु बर्तन राईज्यू। कहाँ हुनुहुन्छ तपाईँ? आउनु भएको छ यहाँ? तपाईँ यता आइदिनुहोस् एकछिन प्लिज। उहाँ पेसाले चाहिँ रिटायर्ड सिङ्गापुर पुलिसको तपाईँको चाहिँ सर्भिसमा हुनुहुन्छ। उहाँ अत्यन्तै तपाईँको चाहिँ के अरे राम्रो खेलाडी हुनुहुँदो रहेछ भनेर मैले थाहा पाएँ। उहाँलाई मैले सम्मान गर्छु भनेर पनि भनेको थिइनँ। एउटा खदा ल्याइदिनुहोस् त प्लिज है, एउटा खदा ल्याइदिनुहोस्, उहाँलाई खदा लगाएर सम्मान गरौँ। उहाँ एउटा खेलाडी हुनुहुन्छ, सितरियो करातेको अत्यन्तै कुशल खेलाडी। खेलाडीलाई सम्मान गर्ने, कलाकारलाई सम्मान गर्ने। ल तपाईँलाई हार्दिक बधाई है। उहाँको लागि जोरदार ताली बजाउँदा एकचोटि। धन्यवाद छ सरलाई। यतै बसौँ, यतै बसौँ। उहाँ अत्यन्तै तपाईँको छैन के अरे श्रम गर्ने, अत्यन्तै धेरै मेहनती श्रमदाता पनि हुनुहुन्छ। उहाँ पनि दुम्लिङको त्यो तपाईँको पुल निर्माण कार्यमा अगुवाई गरेर भर्खरै मात्रै काठमाडौँ फर्किनु भएको थियो र उहाँ बिहान हामीसँगै धरान आइपुग्नु भएको छ र उहाँलाई हामीले एउटा खेलाडीको रूपमा सम्मान गरेका छौँ।
अब थोरै सङ्गठनको कुरा गरौँ। अब यो सङ्गठन बनाउँदाखेरि हामीले जिल्लाबाट 7 जना प्रतिनिधि पठाइदिनुहोस् है भनेर सूचना जारी गरेका थियौँ। मलाई विश्वास छ त्यही सूचना जारी गर्नुभयो होला हाम्रो सचिवज्यूहरूले। तपाईँहरू आउनुभएको छ, सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूलाई लिएर आउनुहुनेहरूलाई पनि स्वागत गर्न चाहन्छु। विभिन्न जिल्लाबाट पाल्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू अथवा श्रमदाता बन्छु भनेर अठोट लिएर आउनुहुने सच्चा महानुभावहरू सबैजनालाई मेरो हृदयदेखि नै स्वागत गर्न चाहन्छु धरान उपमहानगरपालिकामा हाम्रो यो कार्यक्रममा। तपाईँहरूमध्ये कोही पदाधिकारी बन्ने आकाङ्क्षा राख्नुभएको होला, होइन? त्यो सबै कुराहरू एकछिन हामी बन्द सत्र सुरु गर्छौँ, म यो बोलिसक्ने बित्तिकै। त्यस पछाडि हामी जानेछौँ। सहमतिबाट जुट्यो भने जुटिहाल्यो, नत्र सानो होइन प्रतिनिधिहरूमध्येबाट नै एउटा सानो लोकतान्त्रिक अभ्यास गर्नुपर्छ होला। हामीले त्यो सेतो खाम ल्याउनु त। अध्यक्ष एकजना भइहाल्नुभयो, 4 जना उपाध्यक्ष, एकजना सचिव, 4 जना सहसचिव, एकजना कोषाध्यक्ष, एकजना सहकोषाध्यक्ष, एकजना प्रवक्ता र एकजना सहप्रवक्ता गरेर पदाधिकारीहरू चयन गर्नेछौँ। र एउटा जिल्लामा कम्तीमा एकजना पदाधिकारी हुनुहुनेछ। जम्मा 15 जना पदाधिकारी मध्ये अब 14 जिल्ला छैन हाम्रो, 14मा एकजना चाहिँ एउटा जिल्लामा हाम्रो पदाधिकारी हुनेछ। 113 जनाको हामी चाहिँ नि पदाधिकारीहरू सहित 113 जनाको सदस्य के अरे समिति गठन गर्नेछौँ। 98 जना चाहिँ हाम्रा सदस्यहरू हुनुहुनेछ। यो धेरै इको भयो, गीत गाउनु पर्ने होइन मैले है, एकछिन भरे गीत गाउने बेलामा मात्रै त्यो छ। 33% महिलाको सहभागिता हुनु जरुरी छ, किनभने त्यो हाम्रो संविधानमा व्यवस्था भए अन्तर्गत हुनेछ। र 113 जनाको सदस्य के अरे समिति हामी बनाउनेछौँ भने 133 जनाको चाहिँ सभा बनाउनेछौँ। त्यही 113 जना प्लस 20 जना थपेर चाहिँ नगरसभा चाहिँ 133 जनाको बनाउनेछौँ भन्ने मैले प्रस्ताव यहाँ राखेँ। र थुप्रै कुराहरू छन्, अब पार्टीको कुरा मात्रै गर्यो एउटा होइन, यो इको आयो, अब यो अलि धेरै इको आयो, थोरै घटाइदिनु ल, गीत गाउने बेला चाहिँ इको थपिदिनु, स्वर राम्रो छैन नि त, त्यसले कभर गर्छ ल। र अब अलिकति हाम्रो देशमा के हुँदैछ भन्ने बारेमा पनि मेरो मुखबाट पनि केही सुन्नु मन परेको होला। हुन त म बोलिरहने फेसबुकभरि संसदमा बोलिराख्ने मान्छे हो, नबोल्ने बोल्दै नबोल्ने मान्छेहरू पनि छन् हाम्रो देशमा। तपाईँहरूले देखिराख्नै भएको छ देशमा अहिले स्थिति अलिकति चाहे जस्तो भइराखेको छैन, विधिबाट चलिराखेको छैन। हाम्रो संसदको कुरा गरेको, प्रधानमन्त्रीज्यू आउनुहुन्न, अनि फलानालाई तँ जा, तँ गइदे, तँ गइदे भनेर अरू अरू मान्छे पठाइराख्नुहुन्छ। उहाँलाई जसरी पनि ल्याउनुपर्छ भनेर म चाहिँ कराइरहन्छु होइन। र त्यो खालको स्थितिबाट गुज्रिरहेको छ संसद। सत्ता चलाउने पार्टीले 2/3 नजिकको बहुमत प्राप्त गर्दाखेरि पनि सदन नलगाउने, अध्यादेशबाट चल्ने भन्ने हिसाबले अहिले प्रधानमन्त्रीज्यू चाहिँ सदनदेखि डराइराख्नु भएको छ, जनतादेखि डराइराख्नु भएको छ। खोइ बैठकमै आउनुहुन्न, एकदम त उहाँको सातो गइहाल्छ बैठक भन्ने बित्तिकै। त्यो खालको स्थितिमा देश चलिराखेको छ, राम्रो तरिकाले चलेको छैन, विधिबाट चलेको छैन। हामी संसदलाई विधिविधानबाट चलाउँछौँ, विधिविधानबाट चल्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ, किनभने विधिबाट चलेन भने देश रहँदैन, अराजकताले खर्लप्पै निल्छ देश, भोलि जसले जे गर्दा पनि हुन्छ भन्ने स्थिति भयो भने ल एन्ड अर्डर होइन भएन भने शान्ति सुव्यवस्था हुँदैन, देश रहन सक्ने स्थिति हुँदैन। त्यसले गर्दाखेरि म यो कार्यक्रमबाट पनि अब हुन त सुन्नुहुन्न उहाँले होइन, सदनमा पनि के हुँदैछ भने लाइभ हेरिराख्नुहुन्छ अरे कार्यक्रम, यहाँदेखि त्यहीँ छ अफिस चाहिँ फेरि हाम्रो जोडिएको जस्तो छ, आउनुहुन्न एक मिनटको बाटो पनि, कुन दिन यसो चाहिँ नि होइन बाटो खर्च पठाइदिनु कि भन्दैछु, साथी पनि हो एक समयको। त्यसले गर्दाखेरि अब यो बाट भनेको कुरा त के सुन्नुहुन्थ्यो होला र, तथापि मैले उहाँलाई यहाँबाट पनि फेरि एकचोटि आफ्नो कर्तव्य पुरा गर्नका लागि रिमाइन्ड गर्न चाहन्छु। अब हाम्रो देशमा अहिले यतिखेर सबैभन्दा ठुलो समस्या चाहिँ सुकुम्बासी अव्यवस्थित बसोबासी है। उनीहरूलाई चाहिँ सरकारले आज नोटिस टाल्दिने अनि भोलि बिहान म आइपुग्छु सरिहाल्नु भन्ने हिसाबले चाहिँ नि तपाईँको उर्दी जारी गरेर घर भत्काउने, बस्ती भत्काउने भन्ने कुरा जुन छ त्यही कुरा चाहिँ मलाई सोध्छ भनेर प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ संसदमा नआउनु भएको जस्तो मलाई लाग्छ होइन। त्यो समस्या छ। म सम्पूर्ण श्रमदाताहरूलाई, सम्पूर्ण श्रम संस्कृतिका श्रमदाताहरू अहिले यहाँ उपस्थित हुनुभएका मात्रै होइनौँ हामी, यो कुही कुही गर्यो होइन, सबैजना पूर्वदेखि पश्चिमसम्मका श्रमदाताहरूलाई म भन्न चाहन्छु, सुकुम्बासीहरूको पक्षमा उभिनुहोस्, गरिबको पक्षमा उभिनु नै श्रम संस्कृतिको सार हो है। गरिबलाई बचाउनुपर्छ, मान्छेलाई बचाउनुपर्छ भन्ने हाम्रो मनसाय हो, एजेन्डा हो, निर्देशन हो। त्यसलाई अब तपाईँहरूले पनि पालना गर्नुहोस्। तपाईँहरूको पालिकामा यदि त्यो खालको समस्या भयो भने त्यसमा तपाईँले होइन सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, गरिब दाजुभाइ दिदीबहिनीहरूको पक्षमा तपाईँले खेल्नुपर्ने सम्पूर्ण खालको भूमिका खेल्नुहोस्, म त्यो भन्न चाहन्छु। र यो खालको स्थिति छ देशमा जो हामीले देखिरहेका भोगिरहेकै छौँ। बाँच्न पाउने अधिकार सबैको हुन्छ, तर हाम्रो घर कसैले भत्काइदिन्छ भने पक्कै पनि त्यसलाई चाहिँ हामीले ठुलो ठुलो हेरेर बस्न पनि सक्दैनौँ है। श्रम संस्कृतिले निमुखाको लागि बोल्छ है, तपाईँ आफ्नो पेटको लागि होइन देशको लागि बोल्नुपर्छ होइन। पेटको लागि मात्रै त भोक लाग्दाखेरि पालिराखेको गाईबस्तु पनि कराउँछ, बाँ बाँ गरेर कराउँछ होइन। ए मेरो गाईबस्तु के भन्छ अरे, भोकाएछ तिर्खाएछ भनेर हामी चारो लाउँछौँ। सो भएको कारणले त्यो खालको चाहिँ होइन यदि समाजमा भइराखेको छ भने नेतृत्वदायी भूमिकामा तपाईँहरू उत्रिनुपर्छ। त्यो निर्देशन दिन चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। र हामीले आज बनाउन लागेको समितिको लागि अब हामी तयार गर्छौँ। पानीहरू त्यतातिर आएको होला होइन, म्यानेजमेन्टमा लाग्नुहुने साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाहिरबाट आउनुभएको छ उहाँहरूलाई होइन चिया पानी के छ त्यहाँ होइन। दिनेशजी कता जाने, दिनेशजी कता हुनुहुन्छ? दाता त्यो हो जो दिनका लागि आएको छ, लिनका लागि होइन। देशलाई हामीले दिन्छौँ, जे सक्छौँ दिन्छौँ है। त्यो एउटा समर्पण र त्याग योगदानको भावबाट चाहिँ भावनाबाट चेतनाबाट यहाँहरू उठेर आउनुभएको हो भन्ने विश्वास लिन चाहन्छु। र यति भने मैले। र अब हामी हाम्रो कार्यक्रम समापन त भरे अब यो समिति घोषणा।
यसै गरी उहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, 4 नम्बर वडाको वडा अध्यक्ष। उहाँले लामो समय नेकपा एमालेमा काम गरेर एमालेबाटै निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ र उहाँ एकदमै पूर्व क्याम्पस चिफ पनि हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ, सामाजिक व्यक्तित्व, हाम्रो पार्टीमा एकदमै मन पराएर आउनुभएको छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
यसो न एकछिन ल, पहिले स्टेजको लेफ्टमा करुणलाई बुझाउने काम गर्नु न, करुणलाई पनि लेफ्टमा एक ठाउँ म भन्छु।
मैले उद्घोष गरिरहेको छु तपाईँहरूको चाहिँ यो हाम्रो प्रदेशको लागि जति पनि हुनुहुन्छ स्क्र्याचको लागि चाहिँ करुण सरलाई भेट्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी विजेन्द्र राई भूमिपुत्र किराँत, लोकबहादुर राई, नेत्र बराइली, छविन्द्र लामा, राजेश राई, विकास राई, अमृत लिम्बू, कुमार लामा, उहाँहरू चाहिँ आज एकदमै गाडी रिजर्भ गरेर आउनु भएको छ। लेटाङबाट आउनु भएको छ सबैजना। लेटाङ अब माटोमय बन्छ। अमृत लिम्बू, कुमार लामा, तारामान तामाङ, रामकुमारी राई, प्रकाश राई, बुद्धिराज राई, दर्शन थेबे, सुजित लामा, हस्तमान लिम्बू, आशिष गिरी, मेनुका राई, मन्दिका राई, कमल राई, फुलमाया तामाङ, दिलकुमारी राई, धनप्रसाद राई, फुलमाया लिम्बू, धनप्रसाद राई, अजित धन राई, हस्तमाया राई, दिलकुमारी राई, तीर्थमाया मोक्तान, पबी किराँती, क्रिस्टिना राई, लेखबहादुर राई, किशोर राई, अमृत लिम्बू, नवीन राई, सुजन लिम्बू, देवेन्द्र शिवा, सन्तबहादुर राई, विनय श्रेष्ठ, गोपाल कुमार श्रेष्ठ, अग्निप्रसाद धिताल, दीपक राई, उमेश राई, तारा लिम्बू, शिवराज राई, सुमन चामलिङ, अरुण राई, सन्तबहादुर राई, मिलन राई, नगेन्द्र लिम्बू, वीरबहादुर राई, नन्दवाजी लिम्बू, कृपिता चामलिङ, यसै गरी नवकुमार राई गरी जम्मा 54 जना आउनुभएको छ।
एकपट्टि बस्नु न तपाईँहरू।
उहाँहरूलाई एकदमै हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष धन्यवाद म वडा नम्बर 4 का वडा अध्यक्ष रामकुमार श्रेष्ठ, उहाँ एउटा हेलो, उहाँ हेलो हेलो भन्छु म, ल हेलो, यो लाइन बनाउनु न। नमस्ते आन्टी।
यो चाहिँ हाम्रो स्वच्छ संस्कृति पार्टीमा चाहिँ पार्टी प्रवेश गर्ने क्रममा लाटाङमा 54जना पार्टीमा
उहाँहरू सबैजना एमाले हुनुहुन्छ।
माया हुँदैछ देशमा
हेलो, उहाँहरूलाई धेरै धेरै बधाई। यसै क्रममा हामी माझमा बाहलवाला स्वास्थ्य मन्त्रीका स्वकीय सचिव, नेपाली कङ्ग्रेसका स्वास्थ्य मन्त्रीका स्वकीय सचिव, उहाँ स्वकीय सचिवलाई पद त्याग सन्दीप हुमागाई पनि हामी माझमा पार्टी प्रवेश गर्नुभएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। सन्दीप हुमागाई, उहाँ बेलबारी निवासी हुनुहुन्छ, उहाँ यताबाट आउँदै हुनुहुन्छ। सन्दीप हुमागाई उहाँ बालवाला स्वास्थ्य मन्त्रीको पदलाई त्यागेर नेपाली कङ्ग्रेसलाई त्याग गरेर आज हाम्रो ढुङ्गा बोक्ने पार्टीमा समाहित हुनुभएको छ। उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई जति पनि नवप्रवेशी हाम्रो पार्टीमा दिनको 2 गुणा 4 गुणा पार्टीमा प्रवेश गर्ने व्यक्तित्वहरूको श्रमदाताहरूको लहर बढिरहेको छ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई उहाँहरूलाई कुनै पनि पद माग्नु भएको छैन। हामीसँग अन्तर संवादमा हामी श्रमदाता मात्रै भएर हामी काम गर्छौँ भनेर आउनुभएको छ, स्वतःस्फूर्त आउनुभएको छ। उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै हामीले उद्घोष गरिरहेका छौँ। अब हाम्रो बन्द सत्र सुरु हुन लागिरहेको छ। यस बन्द सत्रमा चाहिँ प्रतिनिधिज्यूहरू मात्रै, जसले प्रतिनिधि भएर आउनुभएको छ जिल्लाबाट, उहाँहरू मात्रै यस हलभित्र रहिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हुनसक्छ अलिकति ब्याक साइडमा बसिदिनु हुनको लागि पनि हाम्रो कार्यक्रमलाई हेर्नका लागि, अवलोकन गर्नका लागि हुन्छ, तर।